नाम भएको चाहिँ डब्बा कसलाई पर्छ, हाम्रो चाहिँ वाट्सएपमा चाहिँ डिएम गर्नु होला है त।
हामीले 35-40 हजार त डेलिभरी चार्ज मात्रै तिर्यौँ कि आफ्नो तर्फबाट। तपाईँहरूको दिदीको हात अचार बाइटको अचार, हेर्नु न, यताबाट घुमी घुमी गएर सालीकै झिकेर खायो कि। Cheers.
चमेली चमेली तिमी छौ मेरो मनभरि।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, धेरै पछि चाहिँ हामी फेरि आएको छौँ वान्स अगेन। अनि I'm so sorry साथीहरू, फर्स्ट अफ अल पहिला सुरुमा चाहिँ सरी साथीहरू, मेरो सबैजना युट्युब फ्यामिलीसँग यति धेरै मलाई कल म्यासेजहरू आएको थियो साथीहरू, किन हो यो चाहिँ देख्नुभयो नि अगाडि, यसमा लाएबाट त हजुरहरूले त के हो हामीलाई त भुल्नुभयो त भनेर भन्दै हुनुहुन्थ्यो साथीहरू। नो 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 नो, तपाईँहरूलाई भुल्ने भन्ने कुरा त कहिले पनि सोचमै आउँदैन साथीहरू होइन। तर केही समय चाहिँ अलिकति हामीलाई गाह्रो मात्रै भएको साथीहरू, हुन्छ पनि अझै पनि होइन। हाम्रो यहाँ फेस हेरेर थाहा पाउनुहुन्छ तपाईँहरूले, निन्द्रा छैन यो फेसमा, भोक छैन यो। ओ फेरि आयो साथीहरू, ल हेर्नुहोस् कसले चाहिँ यो फोन गर्नुभएको साथीहरू, यी देख्नुभयो यस्तो साथीहरू, न निन्द्रा छ न भोक छ, बोल्दै हाल्दै गरौँ है। ल आज चाहिँ हामी दुई बहिनीले जिजामिङको ब्ल्याक बिन ल्याएको छौँ होइन। मेरो चाहिँ यो चाउचाउ एकदम फेभरेट हो, तेरो हो कि होइन? तर मनपर्छ कि चाउचाउ?
मनपर्छ, मैले दुईचोटि छ, दुईचोटि हुन्छ।
यसको फ्लेभर चाहिँ एकदम के पिरो सबै कुराहरू टक्कै हुन्छ कि यसमा, त्यही भएर चाहिँ मलाई यही चाउचाउ एकदम मनपर्छ साथीहरू। अनि आज चाहिँ फाइनली हामी अब अलिकति रेस्ट भन्दा पनि अब आज हामीले अचार बनाएनौँ साथीहरू। अनि मेरो युट्युब फ्यामिलीलाई त थाहा भइ नै हाल्यो साथीहरू होइन, हामी चाहिँ नयाँ बिजनेस केमा लगाएको छौँ, के गर्दैछौँ भन्ने त हजुरहरूले थाहा पाइ नै हाल्नुभयो साथीहरू होइन। हामी चाहिँ नयाँ बिजनेसमा लगाएको छौँ अचार बाइट हाम्रो। ल हेर्नुहोस् यहाँ अगाडि, यो चाहिँ बफ अचार हो साथीहरू। हाम्रो चाहिँ चिकन अचार सबै प्याक भइसकेको थियो, अनि बफ अचार चाहिँ हामीले प्याक गर्दै थियो। अनि त्यसपछि चाहिँ ओहो प्याक गर्दा गर्दै चाहिँ यसो दिमागमा आयो आज मुकबाङ पनि गरौँ, प्लस हाम्रो बफ अचार पनि हाम्रो युट्युब फ्यामिलीलाई पनि देखाउँ न त भनेर चाहिँ हामीले बफ अचारको डिब्बा राखेको छौँ। हामीसँग चाहिँ अभाइलेबल छ साथीहरू बफ, चिकन अनि मटन है त। ल अनि अहिले चाहिँ हाम्रो धेरै मात्रामा हाम्रो अहिले यहाँ छरिपष्ट भइरहेको भनेको बफ र चिकन साथीहरू है। मटन कोही कोहीले चाहिँ मटन पनि बनाइदिनु न भन्नुहुन्छ, अनि उहाँहरूको लागि चाहिँ मैले बनाइदिन्छु, नभए त त्यति धेरै हाम्रो बफ चाहिँ मटन चाहिँ हाम्रो सेल भइरहेको छैन। अनि हाम्रो चाहिँ एकदम धेरै अहिले सेल भइरहेको भनेको बफ र चिकन एकदम धेरै है साथीहरू, धेरै मात्रामा। ल अनि कस्तो मुखै रसायो नि, मलाई त चाउचाउ त कस्तो हुन्छ कि मोल्दा मोल्दै म त मरिजान्छु कि चाउचाउ त्यस्तो पो हुन्छ त मलाई त।
मिठो बास्ना है।
ल खाना खान मन लागिसक्यो हेर्न। अनि साथीहरू तपाईँहरूले चाहिँ कसले हाम्रो अचार बाइटको अचार खानुभयो प्लिज कमेन्ट गर्नुहोला है युट्युबमा। अनि हजुरहरूलाई कस्तो लाग्यो रिभ्यू पनि दिनुहोला। मेरो युट्युब फ्यामिलीले पनि खानुभएको छ, त्यहाँ अर्डर गर्दा चाहिँ भन्नुभएको हुन्छ हामी त हजुरहरूको फ्यान हो, हामी त हजुरहरूको युट्युब फ्यामिली हो भनेर चाहिँ यति धेरै भनिराख्नु भएको हुन्छ कि अर्डर गर्दा। अनि मलाई पनि यस्तो कि मेरो युट्युब फ्यामिली आएर मेरो अचार खानुमा मलाई अर्डर गर्नुको खुसी त एकदम छुट्टै हुन्छ क्या साथीहरू। ओहो युट्युब फ्यामिली आउनुभएछ है भन्ने मलाई कति माया लाग्छ क्या साथीहरू, अनि खुसी पनि लाग्छ होइन है। हाम्रो युट्युब फ्यामिलीले चाहिँ हामीले जे गर्दा पनि हामीलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने चाहिँ फेरि त्यो खुसी पनि लाग्छ साथीहरू। अनि एकदम के कस्तो कस्तो के ल थम्बनेल गराउनु पहिला सुरुमा। सो गाइस ल अब चाहिँ लागौँ है। आज चाहिँ दुई बहिनीको हाम्रो यो मुकबाङ रहेको छ, अनि हजुरहरूसँग गफगाफ अनि हाम्रो यो अचार बाइटको चाहिँ कस्तो छ के छ कथाहरू हामी चाहिँ सुनाउनेछौँ हजुरहरूलाई। अनि हजुरहरूले चाहिँ अचार बाइटको अचार खानुभएको छैन भने प्लिज छिटो छिटो खानु होला। हाम्रो चाहिँ यो आधी केजीको डिब्बा हो साथीहरू, यो 500 ग्रामको आधी केजीको डिब्बालाई चाहिँ हाम्रो रहेको छ 1000 रुपियाँ, अनि 1 केजीको डिब्बालाई रहेको छ 2000 रुपियाँ है त वानली। हाम्रो चिकन पनि त्यही नै हो, बफ पनि त्यही नै हो है साथीहरू। ल अब चाहिँ छिटो छिटो खाम है।
खाम।
तपाईँ बोल्ने एक दुईवटा कुरा के हो के यो त?
बोल्ने म त केही बोल्नै आएन।
यसले त लामै गराइसक्यो अब कान्छी यार, सब लामै मात्रै आउँछ
खाएर।
साथीहरू। पहिला सुरु यो नै खामै। कति मिठो भएको नि। एकछिन चाहिँ बोल्नु है साथीहरू, म त राम्रो राम्रो।
ओ my God, खतरा देखियो त बेबी,
ओइ धेरै बेसी खाएको मर्छु क्या म त।
बब्बाल देखियो त यार।
कति मिठो भएको होइन?
के हो हाम्रो अचार पनि प्रमोसन
अनि
अचार त देखाउनु पऱ्यो।
आज?
चिकन अचार चाहिँ हाम्रो प्याक भइसक्यो कि, त्यही भएर चाहिँ यही थियो हाम्रो प्याक नभएको, त्यही भएर हामीले नै देखाएको साथीहरू।
बफ
बेबी हाम्रो अचार पनि ल्याउनु न, त्यो पनि खानु पर्छ, यहाँनिर छ एउटा डिब्बामा हामीले खोलेको।
ओके प्लेटमा देखाउनु परेन हाम्रो अचार कस्तो हो भनेर। हाम्रो ए दिदीको अचार
तपाईँको दिदीले बनाएको अचार कहाँ छ?
उठ्यो है साथीहरू।
त्यहाँ त्यो उसमा खाए ल।
ओ my God,
भाग्नु हो थुक्ने लिएर। कति मिठो।
यो चाहिँ अघि हामीले प्याक गर्दा बचेको थियो। यसरी चाहिँ यसलाई घोल्नु होला साथीहरू। तपाईँहरूसम्म चाहिँ मेरो अचार आयो भने यस्तो गरे पनि मसलाहरू सबै घोलिन्छ नि त, अनि त्यसको टेस्ट नै छुट्टै आउँछ कि। ल हेर्नु न,
आहा कस्तो मिठो बास्ना आयो।
अचार बाइटको अचार पहिलोचोटि हामीले खाँदै भिडियो बनाउँदै है साथीहरू।
अनि अब यसको हेर्नु न यहाँ मस्तको हो कि साथीहरू, मस्तको।
देखाइदिनु न। वाउ
ओ my God, तपाईँहरूको दिदीको हात अचार बाइटको अचार सुनमा सुगन्ध बफ हो।
यो पनि बफै हो। ओ my God,
यस्तो खाइदिउँ है साथीहरू।
कम त मिठो होइन र, साँच्चैको भनेको है हामीले।
अचार बाइटको अचारसँग मुकबाङ।
आहा
यसो नगर्नु न, यहाँ यस्तो गराएको छु फेरि उता लग्छ क्या। सुनमा सुगन्ध के साथीहरू। झन् तपाईँहरूले भातसँग खाँदा नि यस्तो मिठो हुन्छ झन् साथीहरू, कुरै छोडिदिनु क्या।
चारवटा पिसले एक थाल भात जान्छ साथीहरू, हो साँच्चैको।
मलाई उ पनि आएको, मेसेज पनि आएको थियो, दिदी तपाईँको अचार कति मिठो हो कि, मैले त थपी थपी भात खाएँ भनेर मैले त्यो स्टोरीमा नै हालेको थिएँ उहाँको मेसेज। त्यति हो साथीहरू। माखा बनाउँछ हौ रातिमा, चाउसँग चाहिँ झन् मिठो हुँदो रहेछ है।
चाउमिनसँग झन् मिठो हुन्छ। कस्तो नआएको, कम त मिठो होइन र। कति मिहिनेत छ यो बनाउन।
बिहान त क्यामेरा होइन, बेस्ट। यो अचार ब्याट बनाउँदा साथीहरू मलाई चाहिँ एउटा कुरा के डर लागेको थियो कि अब 2-3 केजी बनाउनु र अब 30-40 केजीमा फरक हुन्छ होइन। अनि त्यसमा चाहिँ मैले मरमसला हरेक कुराहरू कसरी चाहिँ एडजस्ट गर्ने होला होइन, कसरी मैले म्यानेज गर्ने होला भन्ने चाहिँ मलाई एकदम डर थियो कि। तर मैले त्यो गर्न सफल भएँ कि साथीहरू, सक्सेस भयो कि। किनकि म तपाईँलाई थाहा छ नि त, म पहिल्यैबाट चाहिँ आफ्नै घरमा मोमो बनाउने, चाउमिन यताउता हरेक कुराहरू आफ्नै घरमा बनाएर खाने मान्छे हो नि त होइन। जे होस् अब यस्तो कुराहरू चाहिँ घरमै बनाएर खान चाहिँ रुचि राख्ने मान्छे कि साथीहरू म, तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यही भएर चाहिँ किन यो पनि ट्राई गरौँ न त होइन एकचोटि भनेर चाहिँ ट्राई गरेको साथीहरू। तपाईँहरूको यति धेरै माया मिल्यो कि ओ my God. हेर्नुहोस्, देख्दै खाउँ खान्छ साथीहरू, जस्तो भिडियोमा देख्नुहुन्छ त्यस्तै पाउनुहुन्छ फेरि।
छ। बुलडगभन्दा मिठो छ अचार। नठहर भन्नुपर्दा एउटा डब्बा एक्लै खाएर भ्याइन्छ। हो साँच्ची साँच्ची भनेको।
अहिले के गर्ने साथीहरू, मजाले मोबाइल चलाउने, कुचु कुचु खाने, हुन्छ।
खाएँ कम मजा आउँछ र।
पानी त है, म मर्छु क्या।
मोमो चिसो भइसक्यो रहेछ है।
मोमो फेरि हामीले गराएको होइन, गराउने त घरमा गराएर खानु त टाइमै छैन साथीहरू, किनेर ल्याएको बाहिरबाट। के भनिरहेको थिएँ मैले, अनलाइनमा भए पनि ओपनिङ थियो हाम्रो। अनि हामीले के गरेको थियौँ कि हाम्रो चाहिँ एक महिनासम्मको लागि फ्री डेलिभरी चार्ज भनेर चाहिँ हामीले भनेको थियौँ नि त। आज हामीले भिडियो हाल्यौँ, हामी चाहिँ अचार यस्तो यस्तो गर्छौँ भनेर हाल्यौँ होइन। अनि त्यसपछि त त्यो रातिबाट यति धेरै म्यासेज आएको कि मोबाइलै ह्याङ भएको कि साथीहरू म्यासेजले गर्दाखेरि। अनि त भोलिपल्ट हामीले त्यो अर्डर पुऱ्याउँछौँ भनेर अनि कोरियरमा कुरा गऱ्यौँ। कोरियरमा कुरा गरिसकेपछि कोरियरमा के भन्नुभयो, हामी हुन्छ दर्ता नहुँदा पनि हामी पुऱ्याइदिन्छौँ, सामान लगिदिन्छौँ भन्नुभयो। अनि पछि कोरियरमा हुन्छ नि त भनेर खुसी भयौँ कि। अनि कति 45 जनाको थियो अचार पुऱ्याउनु पर्ने। पछि त त्यो सामान लिएर गएको त कोरियरको मान्छे दङ पर्नुभयो, यति धेरै क्वान्टिटीमा त हामी त दर्ता नभएसम्म त लग्दैनौँ भनेर भन्नुभयो कि। यस्तो झ्याउ भयो कि। अनि हाम्रो उतातिर फेरि जसले पे गर्नुभएको छ उहाँहरूले फेरि कहिले आउँछ सामान, के हो कसो हो भनेर उताबाट फेरि फोन गर्ने बिचरा। अब उहाँहरूलाई पनि त अब खान मन लाग्छ नि त होइन। अनि त्यस्तो भयो साथीहरू। त्यसपछि चाहिँ हामीले फाइनली उहाँहरूलाई सबैजनालाई चाहिँ रिक्वेस्ट गरेर भनेन, हाम्रो चाहिँ यस्तो यस्तो कारणले गर्दा हजुरहरू सामु चाहिँ हाम्रो अचार आउन पाउँदैन, केही दिन चाहिँ हामीलाई दिनुहोस् भनेर चाहिँ हामीले भनेपछि उहाँहरूले पनि कुरा बुझ्नुभयो। अनि बुझेपछि चाहिँ हामीले फाइनली पसल पनि दर्ता गऱ्यौँ होइन। दर्ता गरेपछि अहिले त हामीले जति नै पठाउन मिल्छ। अनि अर्को के कुरा भयो भने साथीहरू हामीसँग हामीले भन्यौँ कि कति नै आउला र हामीलाई अर्डर, अब सुरु सुरु हो भनेर चाहिँ हामीले के गर्यौँ कि एक महिनासम्म delivery charge free all over Nepal भनेर चाहिँ यसरी हामीले भन्यौँ। यति धेरै आएको साथीहरू, कसम भनेको हामीले 35-40 हजार त डेलिभरी चार्ज मात्रै तिर्यौँ क्या आफ्नो तर्फबाट।
कति दिनमा त्यो पनि भन्नु न।
दुई दिनमा हामीले डेलिभरी चार्ज 35-40 हजार तिर्यौँ साथीहरू। अनि अलिअलि नाफा भएको त डेलिभरी चार्जमा गयो। त्यसपछि त ओहो यो तालले त भएन, हामी त उल्टै घर जग्गा बेच्न पर्ने अवस्था आउँछ कि क्या भनेर चाहिँ साथीहरू हामीले चाहिँ स्टप गरिदियौँ डेलिभरी चार्ज होइन। भनेपछि त्यत्रो हामीले डेलिभरी चार्ज तिर्यौँ भनेपछि हामीले अर्डर कति पुऱ्यायो होला साथीहरू भन्नु त ल आफ्नै कुरा। अनि त्यतिकै मेरो मुख यस्तो भयो होला साथीहरू, आमामा। त्यसपछि चाहिँ गाह्रो भयो हामीलाई त पुऱ्याउन अचार। त्यही भएर अहिले ठिक्क मात्रामा अर्डर लिइरहेको छौँ, ठिक्क मात्रामा पुऱ्याइरहेको छौँ। अनि आज पनि हामीले भिडियो बनाउनु कसरी पाएको भने हिजो चाहिँ हामीले 60 केजी अचार बनाएर, यही हो साथीहरू यो चिकन, हिजो चाहिँ हामीले 60 केजी अचार बनाएर आज बिहानबाट 60 केजी अचार प्याक गरेर अहिले साँझमा फ्री भइयो अलिकति, त्यसपछि भिडियो बनाऊँ न त भनेर चाहिँ बनाएको के। ओहो अवस्था। हाम्रो युट्युब फ्यामिलीसँग पनि अपडेट त हुनु पऱ्यो नि त साथीहरू, तर हामीले चाहिँ हजुरहरूलाई बिर्सेको होइन। केही दिन चाहिँ हामीलाई अलिकति म्यानेज गर्न गाह्रो हुन्छ, त्यति मात्र हो साथीहरू। अनि हामीले अब यस्तो मान्छेहरू राखेको भइदियो हेल्प गर्ने, हामीलाई अलिक सजिलो हुन्थ्यो भिडियो सिडियो बनाउन होइन। अनि अहिले चाहिँ हामीले हालसालै मान्छेहरू राखेको छैनौँ, किनकि के हुन्छ कसो हुन्छ हेरौँ न भनेर चाहिँ हो साथीहरू। बिस्तारै बिस्तारै हामी सबै कुराहरू म्यानेज गर्दै जान्छौँ, हजुरहरूको माया साथ सपोर्ट मिल्यो भने है। यो किन ल्याएको, सजाउनु ल्याएको हामीले।
खै हजुरले खाने भनेर बनाएको।
यो चाहिँ हाम्रो मासु ल्याउने बेलामा आउँछ साथीहरू, जमिसकेछ,
तान्नु न।
जमिसक्यो यो त खतम भएछ नि जमेर, के गर्नु ल यत्तिकै राखौँ, अब यसको काम छैन, जमेछ। के हो यो अचार त जेसँग पनि काँक्रासँग पनि मिठो हुन्छ, त्योसँग पनि मिठो हुन्छ, योसँग पनि मिठो हुन्छ,
मैले काँक्रा मारेर खान्छु।
जेसँग पनि मिठो हुन्छ यार,
योसँग झन् मिठो हुन्छ मोमोसँग।
जेसँग पनि।
खाए ल
नगर त धेरै, तेरो त्यो आवाज आयो पुरै।
खाए।
चेस चेस। जेसँग पनि साथीहरू। बेबी आउनु तपाईँ नि,
नै भयो, खाऊ खाऊ।
खान मन लाग्यो अघि मैले खाएन भनेको उता जानुभएको हाँस्दै।
आउनु एक दुई बार खानु।
न
खाउँदै खाऊ, म जुत्ता लगाएको छु, अप्ठ्यारो हुन्छ। यो हड्डी चाहिँ खाइएन, यो त हाम्रो हो र।
सुकेछ
तपाईँको लागि हो के राखिदिएको, भिनाजुले खान्छ भनेर।
ल ठिक छ त,
यो हड्डी खाएर भिनाजु हड्डी ठुलो होला भनेर होला।
ल ठिक छ। नै यो त खासमा हाम्रो छोटे म्यानेजरले खानुपर्ने हो। हाम्रो कान्छीको पद पनि सुनाइदेऊ न, यहाँ के छ छोटे म्यानेजर गणेशको पद सुनाइदेऊ मेरो।
साथीहरू खासमा चाहिँ म यहाँको चाहिँ हाम्रो अचार बाइटको है, हाम्रो यो अचार बाइट फ्याक्ट्री के भन्छ नि, फ्याक्ट्री भन्छ नि यसलाई।
यस
हेर्न यताबाट घुमी घुमी गएर सालीकै झिकेर खायो कि, अब के भनौँ साथीहरू भन्नु त,
जुत्ता छैन गरे
त्यही पनि माया छ नि त त्यहाँ। बेबी मोमोसँग पनि मिठो हुन्छ, चाउमिनसँग पनि, यससँग पनि, जेसँग पनि मिठो छ भाइ।
खै हालिदेऊ त।
अँ ल त कस्तो मिठो छ क्या,
ला गजब हुनु।
चाउमिनसँग पनि कस्तो मिठो छ
के भन्दैथ्यौ त?
हेर्न बिर्सेको कुरा नि भनिदिनुहुन्छ।
बवाल हुँदो रहेछ त।
होइन, जेसँग पनि सुट गर्दो रहेछ कि यो अचार त।
बाउ
अनि साथीहरू हाम्रो अचार कम्पनीको मेरो चाहिँ पोस्ट के भने कस्टमर ह्यान्डल गर्ने अनि बनाउने मेरो जिम्मा, कुक प्लस कस्टमरसँग अर्डर लिने, टिप्ने, ह्यान्डल गर्ने भनौँ न, कस्टमरसँग कन्भर्सेसन गर्ने।
कुक कुक
अनि अब अर्को आउनुभयो हाम्री फुपू। फुपूको चाहिँ के छ भने
भड्डु म्यानेजर
अलराउन्डर के, फुपूको अलराउन्डर। अब हाम्रो कति खर्च भइरहेको के भइरहेको हामीले त टिपिरहेको छौँ नि त, अनि टिप्ने काम फुपूको, कति खर्च भइरहेको के भइरहेको, अनि अलराउन्डर काम गर्ने, अलराउन्डर घुम्ने। अनि त्यसपछि आयो अब कसको भनौँ त्यसपछि बेबी?
फुपूको भट्टु म्यानेजरको भयो, अब गणेशको भन।
अनि गणेशको साथीहरू बुच्चर, कटिङको सेक्सन, कटिङ सेक्सनलाई चाहिँ हामीले बुच्चर भनिन्छ नि त, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, हामी चाहिँ बुच्चर भन्ने गरिन्छ साथीहरू, काट्ने कुरालाई के, काट्ने मान्छेलाई।
कटिङ सेक्सन,
कटिङको गणेश, त्यही गणेशसँग अर्को मिसी यो कटिङमा 60 केजी काटेका साथीहरू यिनीहरूले।
कटिङ मास्टर
कसले पत्ताउँछ यही हातले काटेको भनेर लाइफमा फर्स्टचोटि।
कस्तो भएको थियो 60 केजी काट्ने बेला भन् त?
बाबामामाले पनि पत्याउनु भएन
अह मैले घरमा आन यस्तै यस्तरी काँचो मासु यस्तै सुन्थेँ, यस्तै यस्तै छ, 10 चोटि हात धुन्थेँ,
यहाँ त साथीहरू मासुको भण्डारमा बसेको हुन्छ, पिर्कामा बसेर ढिला बाटिन्छ भनेर उसमा बस्छ कि फेरि जातोमा।
जातोमा।
जातोमा किन बसिस् भन् त?
ठुलो हुन्छ अनि बसाले मजा आउँछ क्या, पेटामा धुन्छ त्यही भएर।
जातोमा जान्छ साथीहरू मासु ल्याएर। अनि त्यसपछि आउनुभयो मेरो हस्बेन्ड वान एन्ड ओन्ली, मेरो बुढा वानली मेरो बुढा।
कान्छी जम्मा बुच्चर मात्रै, भट्टु म्यानेजर खै अरे छोटे म्यानेजर
अनि
के को छोटी म्यानेजर हो यो?
यताउता हेरेर हुन्छ नि त। छोटे म्यानेजर,
ए कसले तार्यो अस्ति त्यत्रो मासु, 30 किलो मासु कसले तार्यो?
छोटे म्यानेजरको पद दिएको क्या हामीले
प्याकिङ दिउँसभरि कसले तार्यो? हो कि नै भिनाजु भन्नु? अब प्याकिङ कसले गर्यो अस्ति, कसले लेखिदियो?
फुपू र मैले। फेरि त्यो छोटे म्यानेजर फेरि हाइट अनुसार पनि दिएको फेरि
सबै काट्ने तार्ने प्याकिङ गर्नु सबै।
सब। अनि त्यसपछि चाहिँ साथीहरू मेरो बुढा चाहिँ मार्केटिङ क्या।
होइन, पहिला त डेलिभरी बोय मात्रै हो, एउटा चाहिँ डेलिभरी बोय मात्रै हो साथीहरू। फेरि यहाँ हाम्रो भ्युवर्सहरूले पनि हेर्न मन पराउनु होला है।
ल
म चाहिँ यहाँ छु साथीहरू, भिडियो नआउनुको कारण अब हामीले भनि नै हाल्यौँ होला। म चाहिँ मार्केटिङ प्लस डेलिभरी बोय बनेछु।
अब सुरु सुरुमा आफ्नो घर नजिक नजिक चाहिँ मेरो बुढाले छोड्ने,
हजुरहरूको घर पनि नजिक भए त म यहाँ आउँथेँ नि।
अनि त्यस्तो साथीहरू मेरो बुढा डेलिभरी बोय प्लस यताउता सामानहरू के चाहिरह के ल्याउनु पर्छ भनेर हेर्ने म्यानेज गर्ने मेरो बुढा, सामानहरू ल्याएर हामीलाई टकाएर दिने काम के, त्यसो हो साथीहरू। अनि त्यसपछि हाम्रो
आमा र बुवा सम्झी सम्झिने
आमा लसुन सेक्सन, आमा बुवाको लसुन सेक्सन साथीहरू,
तिनीहरूको। अनि लसुन सेक्सनको सबभन्दा ठुलो हेड फेरि आमा।
आमा सबभन्दा ठुलो धेरै गर्ने आमा लसुन सेक्सनको, सम्धि चाहिँ हेल्पर हो साथीहरू, त्यही हो। अरू को छ हाम्रो यसमा?
अरू अब छैन, फिलहालको लागि यति नै छौँ। मोमो त खुब मिठो लाग्थ्यो कान्छीलाई, किन खाइने नि? सब मैले खाइदिएँ भनेर हो क्या रिसाइन।
अचार यो खाएर भ्याइ। अनि साथीहरू अस्तिसम्म सुरु सुरुमा चाहिँ मम्मी पनि आउनुभएको थियो, हामीले स्टार्ट गरेको भोलिपल्ट चाहिँ मम्मीलाई बोलाइहालेको थियौँ होइन, किनकि गाह्रो भयो भनेर।
मगाइदिएँ क्या त्यही भएर।
मम्मी पनि आएर 2-3 दिन दुःख गरेर जानुभयो, भाँडा माझेर जानुभयो। मम्मीले चाहिँ के भन्नुभएको थियो अरे, यस्तो हुँदैछ, म त घर गयो भने त म त यस्तरी सुत्छु भनेर जानुभएको अरे। सुत्या सुत्यै हुनुहुन्छ।
फोनै गर्नु न यार, म
फोनै गर्नु न, गरे पनि गाली गर्नुहुन्छ।
कहिले फोन आउँछ भनेर हैरान भएको छु म।
म खान्न। अनि घर गएर सुत्या सुत्यै हुनुहुन्छ मम्मी दह भएर काम देखेर। हामीले त्यति बेला त्यो धेरै अर्डर आयो नि त, त्यो अर्डर पुऱ्याउनु लागि साथीहरू रातिको 3-4 बजे पनि सुतेछौँ कि हामी, होइन बेबी, बुढाबुढी। त्यसरी नै हामीले गरेछौँ कि। अब यो मेहनतको फल चाहिँ राम्रो हुन्छ भन्ने आशा चाहिँ छ भोलिको दिनमा, होइन। तपाईँहरूले चाहिँ हामीले जुन कदम पनि चालेको हुन्छौँ त्यसमा चाहिँ माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ, यसमा पनि माया साथ सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ आश छ साथीहरू। अहिले चाहिँ अब सुरुवात हो, सुरुवातमा पनि तपाईँहरूले राम्रो रिभ्यू दिनुभएको छ। अझ यस अझै गर्दै गयो भने त मैले यो कुरालाई अझ बेस्ट बेस्ट गराउँछु नि त। अनि त्यो आश चाहिँ छ साथीहरू। त्यही भएर चाहिँ जुन तरिकाले हामी लागि परेको छौँ त्यो तरिकाले चाहिँ तपाईँहरूले माया साथ सपोर्ट त गर्नै पर्ने हुन्छ साथीहरू है।
चोर लाग्यो है, चोर लाग्यो है खानामा।
अगर त्यही नै हो। कुन दिन फोन गरेर मम्मी तपाईँ आउनु म जान्छु भन्नु भेट छैन यसले।
अस्ति नै त बाहना खोजिरहेको थिएँ नि, तपाईँसँग रिस उठिसकेको छ, जाउँ त झगडा गरेर भनेर।
काम गर्दा गर्दा साथीहरू हैरान भएर सकियो। त्यो हो साथीहरू। अनि एक्सपिरियन्स चाहिँ हाम्रो यही नै हो। एक्सपिरियन्स त अझ धेरै धेरै छ भनौँला कुनै भिडियोमा। हामी अचार बाइटको टोली बसेर के बेबी, टोली बसेर चाहिँ हामी एउटा भिडियोमा आफ्नो एक्सपिरियन्स भन्छौँ साथीहरू। तर एक्सपिरियन्स चाहिँ अहिले डरै छ हाम्रो फेसमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो थकित निन्द्रा नपुगेको फेस अनि यो थकाइ भएको फेस, यसलाई देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। त्यही नै हो।
ल अब भिडियो एन्ड गर्नुभन्दा पहिला चाहिँ तिमीहरूले यो ढक्कनमा आफ्नो नाम लेख, कुन कुनलाई कुन कुन पर्दो रहेछ। आज भिडियो हेर्ने मान्छेहरूलाई बफ हो है फेरि साथीहरू।
परेछ भने भिडियो बनाएर हाल्नु होला, म आफ्नो नाम लेख्छु, भिडियो बनाएर मलाई मेन्सन गर्नु होला, म रिपोस्ट लाइक कमेन्ट सबै गर्छु है।
ल
है
को चाहिँ भाग्यमानी हुनुहुन्छ त हामीले नाम लेखेको डिब्बा पर्ने?
कसको अचार कसले पाउनु हुँदो रहेछ?
मैले यसमा लेख्छु है, बफ अचार हो साथीहरू, हेर्न सक्नुहुन्छ। ल छिटो छिटो अर्डर गर्नु होला। अनि हाम्रो युट्युब फ्यामिली कसलाई चाहिँ पर्छ है त यो लेखिस् देखाए त कसलाई पर्छ है साथीहरू, प्लिज मेन्सन गर्नु होला हामीलाई।
ल
अनि
Elisa love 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 dot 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 love love love.
कस्तो लभ लभ
यस्तो गराएको क्या है, तर यस्तो बाङ्गो पो भएछ त।
ए
नै ठिकै छ।
ल कसलाई पर्छ है, को भाग्यमानीलाई पर्छ,
ल साथीहरू छिटो छिटो अर्डर गरौँ है। तपाईँहरूलाई चाहिँ यो लेखेको कसलाई पर्छ हाम्रो वाट्सएपमा चाहिँ हजुरहरूले भिडियो बनाएर पठाउनु पर्ने हुन्छ है। हाम्रो युट्युब फ्यामिलीलाई परेपछि अब अरू बाहिरको एक्स्ट्रा मान्छेहरूलाई पऱ्यो भने त उहाँहरूले त बिचरा थाहा पाउनुहुन्न। अनि जसले चाहिँ यो भिडियो हेर्नु भएको छ र उहाँहरू कसलाई पर्छ भिडियो चाहिँ बनाएर पठाउनु होला।
मेबी युट्युब फ्यामिलीलाई पर्छ होला।
के लेखौँ त अब अरू,
लभ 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 कान्छीले सुरुवात त्यही गर्यो के, लभ लभ लभ।
मेरो लभ त बाङ्गोटिङ्गो हुन्छ त। अनि
त्यस्तै हो, यतातिर पनि त्यस्तै छ पारा। ल भयो,
साथीहरू यो चाहिँ तपाईँहरूको दिदीको हो।
खै ल्याऊ, अब म पनि बनाउँछु एउटा।
ल यो कसलाई पर्छ साथीहरू, यो कसलाई पर्छ? छिट्टो छिटो है साथीहरू अर्डर गर्नु पर्यो, छिट्टो छिटो। वाट्सएप नम्बर पनि यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ। मस्तले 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 कसलाई पर्ला साथीहरू? आम्मामा नि
कसलाई पर्ला?
भाग्यमानी हो नि हामीले लेखेको यस्तो पर्नु त आँठे। मेरो बुढोको चाहिँ
आफै मक्ख हुने कि।
ल ल
ल मेरो त यस्तो भयो। ल है साथीहरू,
खै कस्तो भयो? ल मेरो बुढोको साथीहरू तेरो देखा त। ल बेबी तपाईँको देखाउनु यता।
ल है साथीहरू, हाम्रो चाहिँ आफ्नो सिग्नेचर मतलब नाम भएको चाहिँ डब्बा कसलाई पर्छ हाम्रो चाहिँ वाट्सएपमा चाहिँ डिएम गर्नु होला है त।
ल साथीहरू अचार बाइटको यो लभ चाहिँ कसलाई पर्छ प्लिज छिटो छिटो अर्डर गर्नु होला। हजुरहरूले वाट्सएपमा मेसेज कल जे पनि गर्न सक्नुहुन्छ। अनि कसलाई पर्छ प्लिज हामीलाई चाहिँ भिडियो गराएर पठाउनु पर्ने हुन्छ। ल साथीहरू आज यति भन्दै चाहिँ हामी अब बिदाबादी हुनुपर्ने हुन्छ। अब हामीले भिडियो इन गरेर अनि हजुरहरूको अर्डर लिनुपर्ने हुन्छ साथीहरू। हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो के लाग्यो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा।